वडा अध्यक्ष सहितलाई जानकारी छैन न्युरोडमा भन्यो भने यो त देशको एउटा मुटु, 77 जिल्लाको मान्छेले यहाँ व्यापार गर्छन्, मान्छेले किन्न आउँछन् भनौँ न। यस्तो अवस्थामा पनि कसैलाई थाहा नदिएर यो 81 बिहान लाएर पुलिस लाउने, नगरपालिका लाउने, चिट कटाउने भनेपछि यो सरासर गलत छ, यो राम्रो कुरा छैन। होइन, सटर भनेको यो त हाम्रो विरोध स्वरूप हो, हामीले यो विरोध गरेका हौँ। सटरै बन्द गरेर यो व्यापारीलाई फाइदा त होइन। अब एउटा विरोध स्वरूप के गर्ने त भन्यो भने हामीले चाहिँ यो विरोधको सुरुको कार्यक्रम भएर सटर बन्द गरेको होइन। दोस्रो दिन तेस्रो दिन भनेको त हामीले महानगरपालिकाले हाम्रा कुराहरू सुनेन भने हामी सटर पनि खोल्छौँ र विरोधका कार्यक्रम पनि हामी अगाडि बढाउँछौँ, त्यसरी अगाडि जान्छ। पार्किङ त निरन्तर चल्नै पर्यो, पार्किङै भएन भने त यहाँ व्यापारै चल्दैन, यहाँ मान्छे रहन्न, सटरै यहाँ बन्द हुन्छन् सबै। तपाईँहरूले धेरै ठाउँमा देख्नु भएको छ नि, अहिले कोभिड पछि कति ठाउँ सटर बन्द भएको छन्, पुतली सडक बन्द भएको छन्, अर्को ठाउँ बन्द भएको छन्। मान्छे आएन भने हामी सटर खोलेर के गर्ने? सटर खोल्नुको मतलब यो हो कि किन्ने मान्छे आउँछन्, तिनीहरूले हामी त बेच्नुको लागि बसेका हो नि। यदि त्यो मान्छे आएन, त्यो अप्सन भएन भने यहाँ को आउँछ त? न्यु रोड त त्यसै बन्द हुन्छ। अनि त्यो बन्द त गर्नै पर्ने अवस्था त लास्टमा त्यो आउँछ नि। होइन, उहाँहरूलाई समर्थन मान्छेले किन गरेका छन्, किन गरेका हुन् त भन्दाखेरि उहाँहरूले राम्रो काम गर्नुहुन्छ, उहाँ एउटा नयाँ पनि हुनुहुन्थ्यो, सबै देखेर मान्छेले यसले पनि गरेन त्यसले पनि गरेन भन्ने खालको एउटा वाक्यको जुन थियो, उहाँहरूले के अप्सन ल्याउनु होला, राम्रो गर्नु होला भन्ने सबैको सोच थियो। तर अहिले तपाईँहरूले हेर्नु भएको छ, हरकुमार साम्पाङ पनि कुनै ठाउँमा त्यस्तै नहुने ठाउँमा विरोध गरिराख्नु भएको छ। जस्तै बालेनले पनि यो अप्सनमा अप्सन ननिकालिकन यो बन्द गर्नु भनेको त सरासर गलत भयो नि। राम्रो कामको लागि जनताले सबैलाई सपोर्ट गर्छन्, त्यो नगर्ने कुरो छैन, व्यापारीले पनि सपोर्ट गर्छन्। यदि नराम्रो काम छ भने या व्यापारी होस् या अरू मान्छे होस् या जनता हुन्, सबैले त्यसको विरोध गर्छन्, विरोध गर्नै पर्छ। रातो सेतोलाई पनि रातै भन्ने, रातोलाई पनि सेतो भन्ने अवस्था चाहिँ जुन छ नि अहिले, दुई चारजनाले यसो गर्यो उसो गर्यो भन्ने छ, त्यो गलत छ। राइट रङ के हो त्यो छुट्याउनु पर्यो, महानगरपालिकाले त्यो खालको व्यवस्था गर्नु पर्यो। त्यो खालको पार्किङको अवस्था यहाँ ल्यायो भने त हामी सटर बन्द गर्ने यो विरोध गर्ने छैनौँ नि। उहाँहरूले सल्लाह गरेर एउटा समन्वय गरेर अबदेखि न्यु रोडको पार्किङ यो ठाउँमा हुन्छ, तपाईँहरूले यसो गर्ने भन्यो भने त कोही मान्छे आउँदैन नि त। त्यो त विरोध कसैको हुन्न हेर्नुहोस्। तर तपाईँले भने जस्तो उहाँहरूले पार्टी खोल्ने त्यो जनमत आउला कि नहोला के होला, अब त्यो त अझ 2-3 वर्ष बाँकी छ, त्यो त तपाईँ हामीले हेर्नै बाँकी छ नि कसले के गर्छ भन्ने कुरा। तर अहिले जुन कुरा छ, हालसालको कुरा, अहिलेको कुरा चाहिँ समाधान हुनु पऱ्यो भन्ने कुरो चाहिँ हाम्रो।
हामीले बन्द गरेको कारण किनभने मान्छे आउँदैन भने खोल्यो भने बन्द गरेर राम्रो नि, होइन त? जब मान्छे आउँदैन पसलमा भने हामीले किन बेकारमा ट्याक्स तिर्ने, हामीले किन भाडा तिर्ने, हामी स्टाफ खर्च किन तिर्ने, होइन? अब बन्द भइसकेपछि त यो त तपाईँको भइहाल्छ, होइन? अब को आउँछ मान्छे भन्नुहोस् न? कोही यहाँ कोही व्यापारी यो सबै यो व्यापारी मान्छेहरू हो, होइन? अब न्यु रोडमा पार्किङ राख्ने ठाउँ छैन भने मान्छे आउँदैन, होइन? आज तपाईँको दरमा थाहा छ, तपाईँ दरमा त्यो खाली भइरहेछ, होइन त? अब पार्किङ के भन्छ राख्नुपर्छ भने त कुनै ठाउँमा त दिनु पऱ्यो नि पार्किङ। कहाँ दिने हामीलाई? व्यापारीले कहाँ दिने, होइन? होइन, जस्तो नगरपालिका बनाएको छ त्यहीँ पार्किङ छैन, अन्डरग्राउन्ड पार्किङ छैन, अनि अरूलाई भने नि हुन्छ, होइन? यहाँ बनाएको छ नगरपालिका, होइन त? तपाईँ त्यतै हेर्नुहोस्, त्यहाँ पार्किङ छैन भित्र। अनि अरूलाई चाहिँ पार्किङ अन्डरग्राउन्ड गर्नुपर्छ भने अनि आफू चाहिँ अफिस नगरपालिका अफिस बनाउँदा नि पार्किङ नगर्ने, त्यो त भयो नि, भयो। अब मिडियाहरूले एउटा गर्छ नि, यो कुरा त हामीले हेरिरहेको छौँ, एक वर्षदेखि हेरिरहेको छौँ। किनभने अब बालेन शाहको पछि पछि हिँड्छ मान्छेले, बालेन शाहले राम्रो गरेको, राम्रो गरेको पनि छ है, फेरि हामी भन्दैनौँ, होइन? यो पनि राम्रो होइन, राम्रो नै हो, तर पार्किङ त चाहियो नि, कहाँ राख्दा हुन्छ, कुनै ठाउँमा राख्दा हुन्छ, राख्नु पऱ्यो कि। त्यो गुन्डा चाहिँ हामी महागुन्डा हो, हामी व्यवहार त महागुन्डा हो नि, महागुन्डा होइन हामी। बालेन शाह चाहिँ मेरो छोरा छ, अहिले च्यालेन्ज छ बालेन शाह, आउनुहोस् अगाडि आएर फेस टु फेस कुरा गर्नु। अब मान्छे पछाडि मात्रै हुन्छ, अनि बालेन शाहको अर्डर भन्छ, अर्डर आएपछि अगाडि आएर कुरा गर्नु पऱ्यो नि। ऊ अगाडि आएर कुरा गर्नु नआउने कारण किन? के महाराज हो त्यो, होइन? त्यो पनि हामी जस्तो मान्छे हो नि, साधारण मान्छे हो नि त्यो, होइन? अब बालेन शाहको अर्डर छ भन्छ, अर्डर भन्छ जे पाइ त्यो गर्ने हो। हो ल मेरो अर्डर छ ल गर्नुहोस्, त्यो तोडफोड गर्नु गर्छ मिल्थ्यो। म अगाडि कुरा गर्नु भयो भाइ यस्तो होइन, यो यस्तो काम गर्नु पऱ्यो कि, होइन? आफू अगाडि नआउने, राजु पाण्डे सान्डे आन्दे पठाउँछ, होइन? अनि हामीले आन्दे सान्डे पठायो भने के गर्नु त, होइन? उनीहरूको होला 200-300 जना मान्छे होला, हामी यहाँ व्यापार छ अहिले पनि 600 जना मान्छे छ हामी, छैन भाइ? छैन। हामीले किनभने व्यापार गरेको छौँ, हामी व्यापार हिसाबले काम गर्छौँ, होइन? हामीलाई पनि एउटा सहजता देऊ, ठाउँ राम्रो देऊ, राम्रो गर, हामी पनि त्यही चाहन्छौँ नि, होइन? अब बालेन शाहले एकैचोटि आएर पसल के भन्छ पार्किङ बन्द, अनि अस्तिसम्म किन नगरे त? अस्तिसम्म नगरेको भए त यहाँ मान्छे कति मान्छे पसल किनेको छ, त्यो मान्छे डुबेन, ल भन्नुहोस् त, अब मैले चाहिएन म पसल बेच्दै जान्छु। आज 15 वर्ष 20 वर्ष भइसक्यो हामी काम गरेको मोबाइलमा, बुढो भइसक्यो, अहिले 52 वर्ष भइसक्यो, होइन? तर किनभने नि हामी ल व्यापार गर्नुपर्छ, व्यापार गर्नुपर्छ होइन। अब यस्तै व्यापार हो भने यहाँ सबै मान्छे बालिन भन्दा चाहिँ महाबालिन हुन्छ यहाँ, हामी हुँदैन। अब यहाँको अब हाम्रो पसल भए चाहिँ यहाँ सबै युवाहरू छ यहाँ बसेको त, अब उनीहरू त के गर्छ? अब हाम्रो पसल बन्द भएपछि उनीहरू त विदेशै जान्छ। अब विदेश नजाऊ नजाऊ भन्ने अनि हामीलाई काम नदिने भनेपछि अनि के रोजगार त चाहियो नि होइन? अब पसलमा के भन्छ, पसल पार्किङ नदिने, के भन्छ तपाईँको व्यापार नहुने भनेपछि हामीले त भाडा त हामीले उसलाई स्यालेरी दिनु सक्दैनौँ। स्यालेरी नदिएपछि उनीहरूले के गर्छ? विदेश जान्छ, कतार जान्छ, दुबई जान्छ, सबै ठाउँमा जान्छ नि होइन? अब विदेश नजाऊ नजाऊ त्यही पनि विदेश गएको मान्छे यहाँ के छ त? यहाँ व्यवसाय के छ त? ल भन्नुहोस्, के छ तपाईँ भन्नुहोस् होइन? खुलाउनु पर्छ, तर खुलाउनु भन्दा कसैले जथाभावी राखेर भने एउटा सिस्टममा होइन, कोही मान्छे आउँछ पसलमा गएर आउँछ, त्यसलाई राखेर त्यसलाई सिस्टममा गर्नु पऱ्यो कि होइन? सबै पार्किङ बन्द गर्ने समस्या हल हुन्छ ल भन्नुहोस्, कि ठाउँ दिनुहोस्, कि तुर्केर दिनुहोस् हामीलाई पार्किङ गर्नलाई होइन, कि पैसा दिनुहोस्, कि आइडी कम्पनी दिनुहोस्। अब ठाउँ छैन भने अब भोलि व्यापारीहरू कसरी आउँछ त? अब भक्तपुरको व्यापारीहरू हिँडेर आउने हो त पार्किङ नभएपछि आउँदैन उनीहरू होइन? अब व्यापार भन्दा कहाँ कहाँबाट आउँछ त्यो, कोही कहाँबाट आउँछ, कोही कहाँबाट आउँछ, त्यसको लागि एउटा पार्किङ त चाहियो नि। बाटो के पनि भएको छैन। अब 81 त्यो हामीलाई बनाउनु जस्तो आउनुहोस्, बाटा गर्नु हामी गर्छौँ होइन? हामी ट्याक्सी छौँ, तर हामीलाई पनि के ट्याक्सीको अनुसारको हामीलाई सुविधा चाहियो नि होइन? हामीलाई सुविधा चाहियो नि त। ट्याक्स तिरेन भने भोलिको दिन नगरपालिका आएर खै ट्याक्स तिरे खै भनेर पसल बन्द गराउने, हाम्रो लाखौँ करोडौँ सम्पत्ति भएको चाबी लगाइदिने, त्यो त भएन नि, भयो होइन? होइन, अहिले अब यसो के हामीले अहिले सटर बन्द गरेका छौँ होइन? अहिले साथीभाइले के भन्छौँ, हामीले एकैचोटि डिसिसन गर्दा मिल्दैन, व्यापारी सङ्घ छ, सबै छ। अब हेर्नु भएन भने अब सबै पसल भोलि न्यु रोड बन्द गरिदिउँ होला, इन्द्र चोक बन्द गरेर गरौँला, असन बन्द गरौँला होइन? होइन, एउटा हात उठेपछि दुईवटा हात उठिन्छ, दुईवटाबाट सेउटो उठिन्छ हो नि होइन? अब त्यो गरौँ, हेरौँ होइन? अब तपाईँको बालेन शाहले के भन्छ हेरौँ, यसको डिसिसन अब हामी हेर्छौँ, साथीभाइ गइरहेको छौँ, वडामा गइरहेको छौँ, पुलिस कहाँ गइरहेको छौँ, हेरौँ होइन? अहिले के पनि हामीले गरेको छौँ, हामी यो जुन तपाईँको पाको मात्रै बन्द गरिरहेको छौँ होइन? भोलि भने विशालबाट बन्द गरिदिन्छु, सबै बन्द गरिदिन्छु। यहीँबाट राम्रोसँग ट्याक्स आयो भने बालेन शाहले कसको उसको मान्छेलाई कसको तलब दिन्छ त्यो पनि हामी हेरौँ न। यहाँको बासिन्दाले गरेको हेर्नुहोस् है, यसमा म पनि छु है, म 52 वर्ष भइसक्यो भने चाहिँ तपाईँसँग 6 सालमा मैले गरिसकेको छु। अब के छ भने त्यो सिचुएसन नआओस्, हामी यहाँको बासिन्दा हो, यहाँकै बासिन्दा के बासिन्दा होइन, हामीले के पनि गरेको छैन, किन बालेन शाहले राम्रो गरेको छ, राम्रो गरेको छ, राम्रो गरेको छ, राम्रो गरेको छ होइन, कुनै ठाउँमा राम्रो गरेको छ। ल बालेन शाह तपाईँ भन्नु सबै ठाउँमा राम्रो गरेको छ, ज्ञान छ त, छ त राम्रो छ, कुनै ठाउँमा राम्रो छ अरे कि, तर बुझेर गर्नुहोस्, मिटिङ गर्नुहोस्। एउटा के छ भने तपाईँको त्यो गर्नुहोस् के, एउटा बाटो राखेर के गर्दा हुन्छ व्यापारीलाई होइन, एकैचोटि गर्दा नि कसो छ भने भोलि समस्या हुन्छ होइन। अहिले देशको अर्थतन्त्र यसो बिग्रिरहेको छ, भाडा तिर्नु सकिरहेको छैन, ब्याजको ब्याङ्क तिरिरहेको छैन, ब्याङ्कबाट टर्चर आउँछ, दुनियाँ आउँछ, कोही मान्छे जुनै मरिरहेको छ। मैले यो कुरा बालेन शाहले एक वर्ष अगाडि भनिसकेको छु होइन। को राजाको शरीर आएर पनि होइन कि, को राजा छैन, हामी महाराजा हो। महा किन राजा, हामी त छोडेको किन हामी काम गर्नुपर्छ। अब यो के भन्छ नेतागिरी गरेर भएन यो भनेर हामीले व्यापार गरौँ। मैले अघि तपाईँ भने बालेन शाह गुन्डा छैन, हामी महागुन्डा भने हामी तपाईँलाई अघि नै हामीले दिइसक्यो नि होइन। किनभने अब 52 वर्ष भने त महागुन्डा त हो नि होइन। मेरो बाउ 84 वर्ष छ, त्यो महागुन्डा भने महागुन्डा मेरो बाउ। तर के छ भने ए होइन यो राम्रो छोरा काम गर्नुपर्छ। अब यस्तै भयो भने सबै गुन्डै हुन्छ हेर्नुहोस् है। भोलि आफूले के गर्नु सक्छ, जे पनि गर्नु सक्छु, मर्नु पनि सक्छु, मार्नु पनि सक्छु होइन भाइ? यही हो नि त है, यति हो।
त्यही भएर मैले यता के को आन्दोलन होला भनेर डर लागिरह, पार्किङ निषेध छ भने चाहिँ थाहा थियो, तर यस्तो आन्दोलन हुन्छ भने चाहिँ थाहा थिएन होइन। पहिला मैले सूचना चाहिँ सुने हो, आएको चाहिँ राम्रो हो खासमा, तर पसलहरू सबैजना आफै पसल बन्द गरेर आफूलाई घाटा गर्ने काम गरिरहेको हो खासमा चाहिँ। अब हुन त म पनि माथि साँखुदेखि आएको हो, यहाँ मोबाइल बनाऊ भनेर आएको। अब यस्तो रहेछ सबै, एक त पसलले आफूलाई नै घाटा भयो, एक त हामीलाई पनि गाह्रो त भइरहेछ, तर हामी अर्को ठाउँमै जाने प्रयास गरिरहेको छौँ।